Good morning guys. हामी चाहिँ आज अब 7 बजेर 48 मिनट गइसकेको छ घडीमा होइन। डिसेम्बर 15को दिन हामी अब काठमाडौँबाट निस्किन लाग्यौँ। अब हामी चाहिँ कम्युनिटी वेलफेयर इनिसिएटिभ्सको प्रोजेक्टको लागि, रुरल एजुकेसन प्रमोसन प्रोग्रामको प्रोजेक्टको लागि चाहिँ हामी धादिङ जाँदैछौँ होइन। र अब गाडी सबै लोड भइसकेको छ। अनि त्यसपछि हामी सबैजना तयार छौँ। अब हामी चाहिँ अब जिम्नीलाई लिएर आज अब धादिङ जान्छौँ। क्वाइट एक्साइटिङ होइन। होपफुल्ली बाटोमा जामहरू केही पर्दैन भनेदेखि चाहिँ रमाइलो हुन्थ्यो, छिटो पनि पुगिन्थ्यो होला। ल, हाम्रो जिम्नीभरि यसरी हामीले सामान हालेका छौँ होइन। हामी चाहिँ अहिले यो कम्युनिटी वेलफेयर इनिसिएटिभ्सको तर्फबाट धादिङको ओर्बाङ भन्ने ठाउँमा यो बेनीघाट रुराङ गाउँपालिका अन्तर्गत त्यहाँ निस्किन लाग्यौँ। त्यहाँ आज विद्यालयमा चाहिँ यो सामान वितरण गर्न जानु छ। र यो जिम्नीलाई चाहिँ हामीले कसरी युज गरेका छौँ भन्दाखेरि दुईवटा सिट पुरै, ए के अरे एउटा सिट पुरै फोल्ड गरेर चाहिँ अनि तिनजना बस्न मिल्ने गरी यहाँ एकजना बस्छन् नारायण, यहाँ प्रभा र म चलाउँछु। अनि अरू सबै सामान चाहिँ हामीले यसरी लोड गरेर अब जान लाग्दैछौँ। ल, यति बेलाको 9 बजेर 45 मिनट गयो है। हामी चाहिँ अहिले सिमले भन्ने ठाउँमा आइपुगेका छौँ। चिसचिसै छ गाडीभित्र त, बाहिर घाम पनि लाग्दैछ। यो सिडब्लुआईको लागि हाम्रो यो प्रोजेक्ट वर्कको लागि जाँदैछौँ। रमाइलो छ, गाडीभरि सामान छ। पछाडि नारायण एडजस्ट गरेर बसिरहेछ, रमाइलो भएको छ। रियल्ली चाहिने काम लाग्ने चिज हो तिमी। निस्किएन?
ल। त्यो गाडीहरू त्यही पुलमा गए जस्तो लागिरहेछ होइन, तर जान चाहिँ सिधा उता गएर हो नि क्या।
उद्घाटन भइसक्यो पुलको।
हेर त्यो।
मलेखु बजार।
त्यो ए पिँडालु नै रहेछ।
पाइहाल्छ नि पिँडालुहरू।
पिँडालु भइहाल्छ नि।
अनि मलेखुमा अहिले भोलि ममलाई टक्क कस्तो पाउँछ नि त यहाँ लोकल त।
ओहो, पिँडालु दाल र
आज खाने भने भए अँ मम त्यहाँ राखिदिने नि।
होइन, लिएर जानु। हामी अब फर्किँदा फेरि नारायण उयो खोलाबाट भित्र छिर्ने हो क्या।
कहाँ?
यहाँबाट यो।
ए, पारीबाट?
अँ, पारीबाट यो यही बाटैबाट जाने हो क्या हामी अब। यही हो मलेखु खोला भने वासिन जाने बाटो।
वासिन जाने उ त्यहाँ हेर न।
अहिले त्यो स्कुल जाने बाटो यो हो?
होइन।
स्कुल त हाइवेबाटै हो।
अहिले त माथि नै हो।
ए, पछि जाने बाटो?
अँ, फर्केर आएर हामी त्यो गाउँ जाँदाखेरि चाहिँ आज
स्कुल चाहिँ अझै हामी अगाडि जानुपर्छ।
अब हामी गएर खाना खान्छौँ घरमा, यहाँ ससुरालीमा गएर। अनि त्यसपछि त्यहाँबाट हामी जान्छौँ उता स्कुलतिर। स्कुल चाहिँ अझै उतै जानुपर्छ, फर्किनु पर्दैन, उतै उतै जाने हो। 5-10 किलोमिटर यही हाइवेमा गएर अनि त्यहाँ एक ठाउँबाट माथि जानुपर्छ। त्यो ठाउँ त थाहा पाउँछ नि तिमी, माथि जाने ठाउँ।
What a joke. किन नथाहा पाउनु
त्यही त सोधेको नि अब।
मसँग त्यो झगडा पऱ्यो नि।
मलेखु बजार।
हँ?
Welcome to Malekhu.
साह्रै झगडा पऱ्यो।
कसको?
त्यो उसको, त्यो रिसेप्सन के अरे?
सिजन है सुन्तलाको।
प्रभाजी।
ओर्बाङको स्कुल जानलाई होइन, माथि चेपाङ गाउँ जानलाई चाहिँ पृथ्वी राजमार्गबाट हामी अब देब्रेतिर लेफ्ट ह्यान्ड साइडबाट माथि उकालो उकालो जानुपर्छ अफ रोड बाटोतिर।
अब यही बाटोबाटै।
कहाँबाट? यहीँबाट हो?
हो हो हो, यही बाटोबाटै।
ल कन्फर्म हो नि? ए माथिल्लो ओर्बाङ 6 किलोमिटर, हामी तल्लो ओर्बाङ होइन?
हो, हामी बिच ओर्बाङ।
यहाँबाट राइट कि स्ट्रेट?
यहाँबाट त
स्ट्रेटै हो,
लेफ्ट होइन? त्यो कुरा पनि ठिकै हो। ओर्बाङबाट फर्किँदा हो त त्यो सरको एकजना छतमा गएर मामु आएको बेला।
ओर्बाङमा?
त्यहाँबाट त होइन।
होइन, ओर्बाङ गएनौँ नि हामी त्यो बेलामा त। ओर्बाङ त
त्यो भने त उता के भन्छ मामाहरूको घरमा गएको बेला।
हजुर हो, धेरै हाइट होइन नि त, 6 किलोमिटर त माथि लोवर नै भयो, 4 किलोमिटर होला।
त्यो पारी त गोर्खा होइन?
हो।
नै बगाएको यार माथि।
डिजारलाई पार गरेको।
अहिले म तँलाई देखाउँछु एउटा ठाउँमा एकदम त्यो यही बाटो गएको,
यही बाटो गएको?
डिजार यही बाटो लगेको।
यो बाटो त गयो केही भएन होइन, तर भल बगेर आएको क्या माथिबाट त। ओ
हामी मे 25 मा आएको भनेपछि जेठमा आएको हामी।
त्यो स्कुलै हेर्न?
स्कुल हेर्न जेठमा त्यति ठुलो पानी परेको,
चट्याङले झन्डै सिद्ध्यायो नि।
अनि हाम्रो चाहिँ दुईटा स्कुल जाने टार्गेट थियो कि त्यो दिन माथि पनि, तर चट्याङ परेर हामी जानै सकेनौँ।
चट्याङ लागेर
तर यो पनि राम्रो ठाउँमा छ।
त्यो सरको थोत्रो गाडी आउँछ है यहाँ।
तर पिच गर्न रेडी हो है क्या? होइन रहेछ, साइडमा बनाउँदै रहेछ।
यही यो ढुङ्गा जहाँ छ नि त्यही ठाउँमा हामीले चाहिँ गाडी राखेको।
ऊ त्यो बालुवा भन्ने यिनीहरू त तल स्कुल होला।
कुन स्कुलको?
यहाँ त अझ बनाएको छ, यहीँ हो नारायण बगाएर पुरै।
यहाँ माथिबाट त खोला आएको कि नारायण, यो नाला छ नि, त्यो नालाबाट त।
समुदायको यो बच्चाहरू भनेको त हामीले समुदायको रूपमा हेर्ने, यो समुदायबाट अगाडि आउँछ भनेपछि यो समुदायमा नै प्रगति हुन्छ। त्यो हिसाबले चाहिँ ल हामीले समुदायलाई नै लक्षित गरेर यो कार्यक्रम यहाँ ल्याएको हो। यो कार्यक्रम ल्याउन दिनुभएन हजुरलाई धेरै धेरै धन्यवाद छ। हामी इच्छुक भए तापनि लिन ग्रहण गर्नुपर्ने पनि त्यो एउटा अर्कै।
दुई कोठे टहरो बल्ल बल्ल यो जाइकासँग समन्वय गरेर यो अहिले चार कोठे भवन बनाएको ठाउँमा दुई कोठे टहरो थियो। अनि त्यो 60 सालमा बनाइसकेपछि यो हामीले 70 सालमा, यो 70 सालमा 70 72तिर 71 72मा भूकम्प पछाडि अगाडि हो भने यो 70मा यो बनायौँ। यो बनाइसकेपछि अनि खास त्यतिखेर त पर्सनलै जस्तो हिसाबले यो कसरी चाहिँ मिलाउन सकिन्छ भनेर हिँड्दा हिँड्दा एउटा मैले छोड्छु भनेर भने अनि एउटा चाहिँ के अरे यो पाठ्यक्रम विकास केन्द्रको उपनिर्देशक रहेछ, तपाईँले नछोडिदिनुहोस्, साथी बनियो, नछोडिदिनुहोस्, तपाईँलाई एउटा तालिममा पठाउँछु, त्यसपछि छोड्न मन लाग्यो छोड्नुहोस् भन्नुभएछ। म एमजिएमएल भन्ने पद्धति रहेछ, त्यो ट्रेनिङ लिन पुगेँ। पहिला मैले ट्रेनिङ भन्दा नि साक्षात भनौँ न त्यो ऐलोकीकरण, त्यो पुगेपछि ओहो मैले केही गर्न बाँकी नै छ भनेर अलिक कसिँदा कसिँदा अनि त्यो भवन बनाउन पुग्यो भनेर अनि एउटा साथीलाई फेरि पेलेर अनि यो कम्पाउन्डिङ, हामीले कम्पाउन्डिङ गर्न सफल भयौँ।
अनि गाउँपालिकाले 2 रोपनी जग्गा किनिदियो, त्यो तल केरा खेती पनि हाम्रै हो। अब यति भइसकेपछि अब हाम्रो उद्देश्य भने कसरी शिक्षालाई उकाल्ने।
समातिहालेँ तिमी।
यसमा हाल्यो।
यसको भित्तामा
स्ट्यान्ड पनि छ।
ताली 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 ताली।
स्ट्यान्ड हो,
यो
यो राखेर त्यो भित्तामा झुन्ड्याउन पनि मिल्यो, टेबलमा राख्ने भए।
एक गते के को थाहा होला नि आइतबार।
अब त नबसेको बेला त गर्ने त्यही हो, तर बसेको बेला चाहिँ फेरि त्यो
होइन, एकछिन हुन्छ नि त ओह्रालोमा।
खै गर्मी है,
व्यापक गर्मी।
प्लान्ट त ठुलै हुन्छ कि
यहीँबाट माथि यता यता खोला पुलले पारी पारी पारी
कता हो?
सिधै पारी हो र।
हो हो।
यहाँबाट यता भन्यो होइन त्यो दिदीले, यो त वासिन गयो नि होइन? यो देखिएको चाहिँ वासिन सिमेन्ट फ्याक्ट्री हो, एकदम बवाल छ। बाटो पनि उनीहरूले आफै बनाएछन्।
हेलो,
हेलो,
के गरिरहेको?
मुख धोइरहेको, कस्तो सफा पानी।
यसलाई टेकेर टायर यसमा पारौँ न। हो, त्यसमै टायर पारौँ। हो, आउँदा हुन्छ, छुँदैन छुँदैन।
भिडियो बनाएको हेर्न त्यो
कसले हामीलाई बाटो छेकिरहेछ।
हाम्रो पनि त मान्छे छैन कि नारायण, हिँड माथि जाउँ।
छैन यार। ऊ त्यहाँनिर चोक रहेछ।
ल ल हिँड, आइज, माथि नै जाने हो नि त हामी त।
कति कति पुग्यो? 17।
1775।
ओहो, ढिलो भयो क्या हामीलाई एक घन्टा।
बाटो थाहा छ।
काला पत्थर देखेको हामीले भिडियो बनाएर अपलोड गर्ने गरे भए चाहिँ
यहाँ के चल्दैछ? हेलो।
हेलो।
ओहो, आगो तापेर न्यानो न्यानो।
आगो तापेर मजाले न्यानो भएको छ, रमाइलो भइरहेछ। आगो तापेर बसिरहेको छौँ। माथि बाहिर चाहिँ लोकल कुखुरा बन्दैछ होइन, तयार हुँदैछ भर्खर। लोकल माछा खाइयो, तातो भएको छ, न्यानो भएको छ।
कहाँ हो हामी अहिले? कहाँ छौ?
कहाँ हो कहाँ हो, अब यो धेरै टाढा छ। अब यो मकवानपुर र धादिङको सिमानामा पर्छ।
ए।
अहिले लगभग हामी 1900 2000को अल्टिच्युडमा छौँ माथि। यसलाई ब्रोमिङ भन्छ ठाउँ चाहिँ, ब्रोमिङ नै होइन त?
ब्रोमिङ हिल।
ब्रोमिङ।
ब्रोमिङ हिल डाँडामाथि टक्कसँगले बसेका छौँ। यहाँबाट चाहिँ अब हिमालहरू पनि राम्रो देखिने होइन बिहान।
यसले साटौँ होला है।
ल, हामी अहिले यो ब्रोमदिङ हिलमा आइपुग्यौँ। अनि भर्खरै माथि त्यो डाँडाबाट चढेर फर्किँदैछौँ, नारायण फर्किँदैछ। यो चाहिँ क्याम्पिङ साइट हो यहाँको। हाम्रो भाइले हामीलाई घुमाइरहनु भएको छ। भाइको नाम वीर भने होइन? वीरमान भाइले घुमाइरहनु भएको छ यहाँ। अनि यस्तो मजाको रहेछ यहाँ। पहिला पनि क्याम्पिङ गर्ने टिमहरू आएर चाहिँ क्याम्प गर्नलाई बसिसकेका रहेछन्। अनि यो जुगल हिमाल, यो देखेको गणेश हिमाल, यतापट्टि मनास्लु हिमालको रेन्ज पुरै त्यो अन्नपूर्ण धौलागिरीसम्मको रेन्ज पनि देखिँदो रहेछ। यतापट्टि चाहिँ, यतापट्टि ऊ त्यो डाँडाबाट उता हेऱ्यो अथवा त्यो माथिबाट हेऱ्यो अथवा त्यो पोइन्टबाट हेऱ्यो भने पनि वीरगन्ज रक्सोलसम्म देखिँदो रहेछ। अब अहिले कुहिरो लाग्यो भएर खासै देखिएको छैन, तर अति नै रमणीय ठाउँ रहेछ। हाइकिङको लागि शान्त ठाउँ होइन। अनि डेफिनेटली यो ठाउँलाई चाहिँ अब हामी प्लान गर्छौँ। भाइसँग पनि एक किसिमको मेरो सल्लाह भइसकेको छ, 3-4 दिन अगाडि खबर गर्नु भनेको छन् भाइले आउनुभन्दा। त्यसपछि हामी हिजो चाहिँ हामी यो बाटोबाट अर्कै बाटो गएछौँ कि सर्टकट छोडेर। यो सबै बाटोबाट यो डाँडाबाट माथि त्यो टुप्पोमा पुगेर त्यहाँबाट तेर्सो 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 हुँदै हुँदै आएछौँ कि यताबाट। त्यो भएर अलिकति आउनु पनि टाइम लागेको थियो, तर एट the and आइपुग्यौँ। त्यही नै हो।
डाँडा भएर तल झर्ने।
हजुर।